सत्य कुरा हामीले देख्दाखेरि पनि त्यही हुन्छ कि अहिले दुर्गा प्रसाईलाई थुनाउने बेलामा देखावटी पात्र मात्रै चाहिँ अब अहिले त नाम भन्नु हुँदैन भन्छन्, चर्चा हल्ला भइसक्यो होइन। तर भोलि उहाँकै भविष्यको लागि पनि हामीले राम्रो सोच्दाखेरि अहिले देखाउनलाई ज्वाला सङ्ग्रौलालाई फसाइयो होइन। तर अब यहाँ चाहिँ बाहिरबाट देखाउँदाखेरि दोषी जोसुकै जनमानसबाट ज्वाला हुँदै हुँदै भित्री रूपमा यहाँ जो जो छन् नि नेपाल लुट्न पल्केकाहरू र हिजो दुर्गा प्रसाईले नङ्ग्याएका व्यक्तिहरू, विदेशी ठुल्ठुला दलाल व्यापारीहरू, यिनीहरू लागेर दुर्गा प्रसाईलाई निस्किन दिन्नन्। यो इस्यु भनेको एकजना ज्वाला र दुर्गाको बिचको मनमुटावको इस्युले कुनै हालतमा पनि भएको होइन पक्राउ है। यस्ता यी सत्ताधारीहरूले र यस्ता अपराधीहरूले जो देशको हितमा बोल्छ त्यसको लागि आफूले देशको इस्यु बनायो भने उसको झन् चर्चा चल्छ। त्यही भएर व्यक्तिगत चरित्र हत्याको विषय बनाइदिएपछि जनता पनि जाग्दैन, उसलाई अप्ठ्यारो नि पर्छ र देखाउने पात्र एउटा निर्दोष व्यक्ति देखिन्छ र हामी फाइदा लुटौँ भनेर प्रयोग गरेका पात्र हुन्छन्। हिजो सन्दीप लामिछानेलाई फसाउँदा जसरी एउटी युवतीको चाहिँ सत्यानाश गरियो नि, त्यसै गरेर दुर्गा प्रसाईलाई फसाउने बेलामा अब ज्वालाको जिन्दगी बर्बाद गरिँदैछ हेर्नुहोस् देशबाट। तर दुर्गा प्रसाईलाई अब नियोजित रूपमा फसाइयो कि त्यहाँ भित्रभित्रै कसैले छानामाखन मुद्दा थपिँदै लान्छ हेर्नुहोस्। अनि अदालतले अब निर्णय त अन्तिममा अदालतको हुने हो, न्यायाधीशहरूमा देश राष्ट्रप्रेमको हरी कति छ त्यो हामीले विचार गर्नुपर्छ, जनता चुप लाग्नु हुँदैन होइन। तर साइबर ब्युरो प्रहरी, नेपाल प्रहरी भनेको आजकल अब कुन अवस्थामा पुग्यो भन्नुहुन्छ भने एकछिन मलाई भन्न दिनुहोस्।
दुर्गालाई 3-4वटा मुद्दा थपिँदैछ भन्ने कुरा पनि आयो।
त्यो हुन्छ, त्यहाँ लगेर थन्क्याइदिने एउटाले, बाहिर पब्लिकमा देखाउने पात्र ज्वाला, भित्रबाट इन्टेन्सन त अरूको छ नि त, अनि फाइदा लुट्ने लुकाई लुकाई अरूले हो।
दुर्गालाई फसाउने नै अन्तिम डिजाइन हो।
त्यो मुद्दा थपेका कुरा भनिएला नभनिएला, तर अब साइबर ब्युरो र नेपालको काठमाडौँको जिल्ला प्रहरी विशेष गरेर देशको हितमा भएका जनताहरू चिन्दैन, ठुला ठुला अपराधी पक्रिनै पर्नेहरू चिन्दैन, सबैभन्दा अपराधीहरू तिनै कार्यालयबाट संरक्षित छन् र जो देशको लागि राष्ट्रियता मातृभूमिको हितको लागि देशको अर्थतन्त्रको लागि बोल्यो नि त्यो चाहिँ उनीहरू दुईटा कार्यालयको पासोमा परिहाल्छ। हेर्नुहोस् है, हो ठुल्ठुला अपराधी सहकारी ठगहरू भेटेनौँ भन्ने पुलिसले दुर्गा प्रसाईं चाहिँ भेट्यौँ भनिहाल्नुपर्ने, तारा बराल भेट्यौँ भनिहाल्नुपर्ने यो बाध्यता उनीहरूमा किन आउँछ?
पुलिसको र साइबर ब्युरोको
हो, यी कुरा पनि हामीले प्रश्न
पुलिस भनेको कमजोरलाई घोक्रे ठ्याक लाउन मात्रै हो। त्यसो भए
श्रीलङ्कामा, बङ्गलादेशमा त्यहाँको प्रहरी प्रशासन जनताको हितमा भएर जनताहरूले परिवर्तन ल्याउन सके। हाम्रो देशमा जहिलेसम्म प्रहरी र प्रशासन जनताको दुश्मनी साधेर ठुला ठालुको पावरवालाको मात्रै संरक्षण गरेर सर्वसाधारणलाई चाहिँ जो देशको हितमा छ नि, फेरि अहिले हेर्नुहोस् नेपालको हितमा बोल्ने जति सबैलाई फरक इस्यु बनाएर लगेर पक्रिएको छ। म लगायत दुर्गा प्रसाईं लगायत सबैलाई हेर्नुहोस्। अब हिजो आशिकालाई पनि उता मुद्दा लाग्यो अरे कतापट्टि, आशिका तामाङलाई पनि भन्ने सुनिया छ होइन। हो यसो गर्दै लानु भनेको अब हालिमुहाली उनीहरूको छ, हाम्रो केही लाग्ने भयो त। त्यसमा चाहिँ विशेष गरेर साइबर ब्युरोले र प्रहरीले यही रोल खेलिदिन्छ भने कुनै नेपालीले पनि देश बचाउँला भनेर नसोचौँ। हेर्नुहोस् उनीहरूको मुटुभित्र जब राष्ट्रप्रेम पलाउँछ, यो माटोको टिका लगाएका प्रहरी हुन् भने यी देश हितमा छन् भनेर हामीले देखेनौँ किन भनिदिन सक्दैन? मेरो प्रश्न त्यो गयो क्या अब। अनि थन्क्याइदिइहाल्ने देश कसले बचाउने? देशको अर्थतन्त्र खोजे होइन दुर्गा प्रसाईले। उसले बोलेको यति ठुलो बिजाउँछ भने यो देशको 35 खर्ब ऋण बोकेको जनतालाई कति बिजाएको होला? दुर्गा प्रसाईं त्यसै बोले हो। ज्वाला सङ्ग्रौलासँग दुर्गा प्रसाईको के को कुटाकुटको दुश्मनी थियो र? पर्सनल मामलाले हो। राष्ट्रिय इस्यु आयो, त्यहाँ पनि पार्टी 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 फरक। आज उनीहरूको इन्टेन्सन के भन्दा एमाले काङ्ग्रेस माओवादीका दलालहरू सर्लक्क जोगिने, रासोपा र दुर्गा प्रसाईको टिमलाई झगडामा देखाउने, बाहिर दुईटा टिम सिध्याउने, उनीहरू जस्ताका तस्तै बच्ने नियति मात्रै हो यो। अब अहिले तपाईँ हामी जति चिच्याए पनि उनीहरूलाई अलरेडी आदेश दिँदा के भनेर पक्राउ गराएको छ, कति दिन थुन भनेको छ, अनि अब अदालतमा कति पेलानु हुने हो। एमाले सत्तामा भएका त्यसै पनि अदालत कहिल्यै स्वतन्त्र हुँदैन। मैले पटक पटक सुरुदेखि भनेको छु यो विषय, हेर्नुहोस् है। अनि अर्को यो निर्भय बाबु प्रसाईं र एकजना बोलेकोमा त अदालत त के को भनेको छ, म महेश बस्नेतको दाहिने हात हो, दीपक मल्होत्राको अदालत हो, के गर्छस् गर भनेको छ नि। भनेपछि उसले बोले अनुसार हो भने त अब दीपक मल्होत्राको अदालत हो भने त पटक पटक दुर्गा प्रसाईले नाम लिएको दीपक मल्होत्राका नेपालका अदालत हुन् भने दुर्गा प्रसाईं कसरी छोडिने? त्यो नेपालका न्यायाधीशहरूले बुझ्नु पर्यो कि सिधै अब दुर्गा प्रसाईलाई लामो इन्टेन्सनले अब दसैँको बिदाको मौका पारेर म्याद थप्दै थप्दै लगेर थुन्यो भने नेपालका अदालत दीपक मल्होत्राका रहेछन्, माडबारीका रहेछन्, जो चाहिँ महेश बस्नेतको दाहिने हात हुँ भन्ने उसले निर्भय बाबु प्रसाईले बोलिसकेको छ। अदालत सचेत भइदिनु पर्यो कि देश बिग्रेर जनता आक्रोशित भएको छ, देश डुबेर जनता आक्रोशित भएको छ, कसैसँग निजी दुश्मनी साधेको छैन। देश डुबाउने नेताको विरुद्धमा बोल्न पाइँदैन भने अनि यो देश कसले जिम्मा लिने? 35 खर्ब ऋण देशलाई लागेको कि न्यायाधीशले फिर्ता दिनुहोस्, दुर्गा प्रसाईलाई निरन्तर थुनेर जाने भए प्रहरीले फिर्ता दिनुहोस्, साइबर ब्युरोले फिर्ता दिनुहोस्, देशको राज्यकोषमा भरिदिनुहोस्। होइन भने यहाँ म्याद थपी थपिकन न्यायाधीशमा त उनीहरू त पापी हुँदा रहन्छन्। मैले यसपालि विचार गरेँ, मलाई थुनेको बेलामा साइबर ब्युरोको मुद्दा लगाइयो, मलाई पनि यिनीहरू छन् बाहिर पछाडि ब्याकफोर्सका शत्रुहरू भनेका महेश बस्नेतहरू नै लागेका छन्, हेर्नुहोस् खुला रूपले भन्ने मैले। तर के गरियो त्यहाँ, पहिलो दिन एक दिन म्याद थप्यो, भोलिपल्ट 3 दिन थप्यो, त्यो जनता आक्रोशित हुन्छन् भनेर थुमथुम्याउँदै थुमथुम्याउँदै म्याद थपेर बढाउँदै लाने हो, छोड्न होइन है। अनि अदालतले त मलाई पनि भोलिपल्ट नै 3 दिनमा अभियोग पत्र पेस्नु भनेर न्यायाधीशले साइबर ब्युरोलाई आदेश दिनुभएको थियो। साइबर ब्युरोको प्रहरीलाई कति दिनमा नछोड भने हुन्छ नि नेताहरूले, त्योभन्दा बाहेक प्रहरी बाहिर जानै सक्दैन हेर्नुहोस्। अनि अभियोग पत्र बनाइदिँदैन। एउटा फेसबुक स्ट्याटसको या 2-4 वाक्य बोलेको सुन्नुहोस्, एकछिन एकछिन म भनिसक्छु,
भनेको नेपाल प्रहरी देशको सेवा गर्न, जनताको सेवा गर्न, जनताको साथी भनेको भ्रष्टहरूलाई सल्युट हान्ने मात्रै हो।
अलिकति यो कुरा पुरा संवेदनशील छ, बुझ्नुपर्छ कि
त्यसो भए आम नागरिकलाई चाहिँ जहिले पनि अप्ठ्यारो पार्छ नेपाल।
नेपालको प्रहरीलाई त अदालतभन्दा, अदालतको आदेशभन्दा, न्यायाधीशको आदेशभन्दा ठुलो नेताको आदेश हुँदो रहेछ नि त। अभियोग पत्रै पेशी दिँदैन हेर्नु होला, 27 दिन 28 दिन कति अभियोग पत्र पेशी दिँदैन। माथिको नेताको आदेश त्यही हुन्छ, विदेशी व्यापारीको आदेश त्यही हुनसक्छ। मैले भोगिसकेको कुरा बोलेको छु, फेरि मलाई लगे म त्यही जवाब दिन्छु। न्यायाधीशले मलाई दोस्रो दिनमा 3 दिनमा अभियोग पत्र पेश गर्नुभन्दा 15 दिन अभियोग पत्र बनाइदिएन भने उनको इन्टेन्सन अलरेडी रेडिमेड भइसकेको हुन्छ। त्यही भएर जनता चुप लाग्नु हुँदैन। आज दुर्गा प्रसाईको आवाज भनेको एक दुईटा वाक्य उहाँका खराब भयो होला, तर हत्या गरे होइन, बलात्कार गरे होइन। उहाँले पनि पटक पटक भन्दै हुनुहुन्छ हत्यारा खुलेआम राज्य सत्ता सञ्चालन गरेका छन्, बलात्कारीहरू खुलेआम राज्य सत्तामा छन् भने दुर्गा प्रसाईको दुईटा वाक्यले जेल जानुपर्ने, यी कहिले जाने? अनि आज यिनको विरुद्धमा धावा बोल्न नहुने, राज्यको माटो खोज्न नहुने, अर्थतन्त्र खोज्न नहुने, राष्ट्र ब्याङ्क खोज्न नहुने
समर्थकहरू दुर्गा प्रसाईजीले आह्वान गर्दा त हजारौँ हुन्थे सडकमा। अब आज जुन रूपमा आज त अलिक केही सङ्ख्या बढेको रहेछ।
होइन। यो म देशभरि आह्वान गर्छु कि अब दुर्गा प्रसाईलाई लङ टर्म थुनिएछ भने नेपालमा 2 वर्ष दुर्गा प्रसाईको आवाज आइकन करोड के लाखौँ जनताका घर लिलाम हुनबाट बचेका थिए। दुर्गा प्रसाईं थुनेर ब्याङ्कले घर लिलाम हान्नेछन्, हरेकका घर लिलाम हुनेछन्, हरेकका ऋणका यी आर्थिक लेनदेन, चेकका जे जति लेनदेन छ, जनताको व्यापार व्यवसाय चल्ने छैन। सबैलाई यस्तै इस्यु बनाउँदै लगेर चाहिँ चेक बाउन्स र के के का केसमा नेपालका अदालतभित्र थुपारिसक्नेछन्, जेलभित्र थुपारिसक्नेछन्। त्यसैले जो ऋणमा डुब्नु भएको छ, जसको घरमा घर लोनमा छ, जो चाहिँ गरी खान नसक्नु भएको बेरोजगार हुनुहुन्छ, दुर्गा प्रसाईं भनेको अहिलेको देशको अर्थतन्त्रको मेरुदण्ड भएर बोल्नु भएको छ है। साँच्चै बुझ्ने राज्य सत्ता थियो भने सानातिना कुरामा मान्छे हो, केही न केही कुरामा गल्ती हुन्छ भनेर पनि क्षमा दिन्थ्यो, पुरस्कार दिन्थ्यो। जहिल्यै राष्ट्र ब्याङ्क बचाउँ, देशको अर्थतन्त्र बचाउँ भन्ने व्यक्तिलाई आज इन्टेन्सनल्ली एउटी महिला प्रयोग गरेर एउटी महिलालाई पब्लिकमा 3 करोड जनता सामु दोषी देखाएर भित्र ठुल्ठुला व्यापारीहरू पछाडिबाट मौका लुटिरहेका छन् नि। त्यो एउटाले मारेको शिकारमा म पनि अहिले त्यसैको हड्डी चुस्सो भनेर बाँसो ढुकेर बसेको हुन्छ नि, त्यस्तै ज्वालाले उजुर हाल्दैदेखि म त्यहीँ गएर म उसलाई के गरेर हुन्छ ब्याक फोर्स लगाएर पनि थन्क्याउँथेँ भनेर ढुकेर बसेका विदेशी व्यापारीहरू लागेका छन्, यसमा सत्ताधारीहरू लागेका छन्। त्यही भएर यो केस चान्चुन छैन, जनता चुप लाग्ने होइन। तपाईँ हामी सबैका घर लिलाम हुन्छन्।
दुर्गालाई त अब पूर्व पक्षको लागि जेलमै सडाउने भए पनि भन्छन्।
अब हो राष्ट्र ब्याङ्क कङ्गाल पारेर नेपाल लुटेर विदेशमा पैसा थुपार्न पल्केका यो सहकारी ठगहरू, ब्याङ्कका ठगहरू यी सबै लाग्छन्। त्यही भएर हामी सचेत हुनुपर्छ कि देश 3 करोड जनताको हो। यी दलालहरूलाई हामीले खेद्न सफल भएनौँ भने, दुर्गा प्रसाईलाई साथ दिएनौँ भने देशको आवाज डुब्नेछ, भोलि हामी सबै डुब्नेछौँ। यो कुरा चाहिँ अहिले हामी सचेत हौँ। यो यतिमा सचेत भएनौँ भने जान्छ है। अहिले देशको पावर हो दुर्गा प्रसाईं, आवाज हो। उहाँको जतिको आवाज भनेको उहाँको जतिको दम, शक्ति, क्षमता अरू कसैमा पनि देखिएन। त्यही भएर उनीहरूले अहिले गर्न खोजेको के हो भन्दा यो सत्ता नै धरापमा पर्ने भयो, यो व्यवस्था नै धरापमा पर्ने भयो भनेर यो व्यवस्थाका पक्षधरहरू लिएर विदेशी जो यो व्यवस्था नेपालमा टिकाउँदाखेरि फाइदा लुट्न पाछन् नि, बोका जनता यहाँ छोडेर यहाँको सम्पत्ति जति सबै सोर विदेश लान पल्केकाहरूले गरेको षड्यन्त्र हो यो। त्यही भएर हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, हामी चुप लाग्नु हुँदैन। हामी अहिले चुप लाग्यौँ भने 3 करोड जनताको भविष्य जाँदैछ र विदेशीको फेरि हालिमुहाली हुँदैछ। हाम्रो देशको अर्थतन्त्र सबै डामाडोल भइसकेको छ। कोही पछि नहटौँ, निरन्तरता दिनुपर्छ। र यो आज भोलि भएको आन्दोलनभन्दा उहाँलाई म्याद थप्न ल्याउने दिन हामीले यहाँ होइन, माइतीघर मण्डलामा होइन, सिडिओ कार्यालय जाने कि साइबर ब्युरो घेराउ गर्ने हो कि पहिले छिटो अभियोग पत्र निकाल भनेर साइबर ब्युरो जानुपर्छ हामीले। हेर्नुहोस्, यो टिम छ नि, यो टिम शान्ति बाटिकामा भेला भएर साइबर ब्युरोमा यो अब 14 गते उहाँको म्याद थप्ने दिन छ भने 13 गते साइबर ब्युरो घेराउ गरौँ त भोलि अभियोग पत्र लैजा भनेर हामी जतिसुकै उफ्रे पनि साइबर ब्युरोले अभियोग पत्र नहालिदिकन, अदालतलाई नबुझाइदिकन सरकारी वकिल कार्यालयबाट अभियोग पत्र अदालतमा नलगिदिकन 27 दिन पनि अदालतको न्यायाधीशले छोडिदेऊ भनेर छोडिन्न। साइबर ब्युरोले अभियोग पत्र बनायो भने भोलि नै पनि छोडिन्छ। त्यो भएको कारणले हामी अघिल्लो दिन साइबर ब्युरो घेराउ गरेर अभियोग पत्र बनाए। 4वटा वाक्यको अभियोग पत्र बनाउनु 27 दिन लाग्छ भने के काम गर्छ प्रहरीले भन्नुहोस् त? यहाँ पक्रिनु पर्यो, झुटा मुद्दा बनाउनु पर्यो भने अब मलाई सामूहिक बलात्कार, कोनी कसलाई विष खाएर खुवाएर पास्टरलाई अनि ट्याक्सीमा अपहरण गरेर पुलमुनि लगेर बलात्कार गराएर भन्नेमा मैले अहिले पनि आज यहाँ बयान दिएर आउनु परेको छ भने मुद्दा त जे पनि लाग्दा रहेछन्। अनि मुद्दा लगाइदिनेलाई मुद्दा हुने, गम्भीर गम्भीर मुद्दा नलाग्ने, गम्भीर गम्भीर मुद्दाका फाइलहरू प्रहरीले, वास्तविक पीडितका फाइलहरू प्रहरीले तामेलीमा राखिदिने, प्रमाण पुगेन भन्ने प्रमाणै प्रमाण भएका मुद्दा प्रमाणै नभएका मुद्दामा लगेर मान्छे थुन्ने। यो कुरा त अब हामीले अर्को कुरामा तपाईँहरूलाई के अनुरोध गर्छु भने अगाडि बढाएर लानुपर्नेछ। नेपालको सर्वोच्च अदालतमा को न्याय परिषद छ नि, जहाँ अनावश्यक मुद्दा कति हाल्ने, जनतालाई कति सताउने, साँच्चै मुद्दा भनेका गम्भीर प्रकृतिका हुनुपर्छ। हत्या, आतङ्क, बलात्कारमा डुबेका जनताहरूका मुद्दा अदालतमा सुनवाई हुनुपर्छ। चान्चुने मुद्दाले कसैलाई फसाउन बुनिएका जालझेलका झुटा मुद्दाले मान्छेलाई अदालतमा थुपारेर त्यो अदालतमा गएर हेर्नुहोस् तपाईँ, थुनुवा भनेर ज्याकेट लगाएर लगाएको छ नि देशका छोराका युवाहरूलाई, ती सबै बेरोजगार थुपारेको, माथि सडकमा निस्किन दिने, राति यो डान्स बारमा जान दिने, डान्स बार चलाउने हाकिमलाई कहिल्यै पुलिस नलाग्ने, प्रशासन नलाग्ने, त्यहाँ गएका युवाहरू, बाटामा झगडा परेका बेरोजगार युवाहरूलाई थुनेर लाने। मैले यतिसम्म षड्यन्त्र बुझेँ यसपालि म थुनिएको बेलामा। हेर्नुहोस्, यति धेरै युवाहरू थुनुवा भनेर पुलिसले गाडीमा ल्याएको हुन्छ बदनाम गरेर दुनियाँका छोराहरूको। ती दोषी होइनन् नि सबै, तिनलाई थुनुवाको ट्याग किन लगाइन्छ, त्यो ज्याकेट किन लगाइन्छ? त्यस्तो पारा अदालतमा लगेर बेइज्जत गरिदिने। अनि षड्यन्त्र के रहेछ नेताहरूको डिजाइन भन्दा त्यस्ता युवाहरूलाई थुनुवा भनेर थुनेपछि अभद्र व्यवहार आदि इत्यादिमा लगाइदिएपछि ऊ आउँछ रे के अरे धरौटी उठाउने रे, धरौटी एउटा युवालाई 7 दिन 10 दिन अभद्र व्यवहारमा थुनिदिने, 20 25 30 हजार धरौटी उठाए त राज्यलाई त ठुलो हुँदो रहेछ आम्दानी। यसो गरेर अदालतमा मुद्दाको बोझ यति बनाइएको छ। हेर्नुहोस्, न्यायाधीशलाई, एउटा न्यायाधीशलाई दिनको 20वटा मुद्दा थुपारिएको छ एउटा बेन्चमा। हेर्नुपर्ने मुद्दा हेर्न पाउँदैन न्यायाधीशले, अनि दुर्गा प्रसाईं र तारा बरालका मुद्दा हेरेर बस्नुपर्छ। हेर्नुहोस्, अब वास्तविक पीडितका मुद्दा हेर्न पाएको छैन न्यायाधीशले, राम्रो फैसला गर्न पाएको छैन।
हस् हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै।
सुन्नुहोस् न, यो विषय यति गम्भीर छ कि चान्चुने मुद्दाहरू डाइरेक्ट लिएर अदालतमा नलाग्ने। साइबर ब्युरोमा मुद्दा पनि, साइबर क्राइम पनि फरक फरक हुन्छन्, क्याटेगोरी हुन्छ। कसैका हत्या अपराधसँग संलग्न हुन्छन्, कसैका लेनदेन आर्थिक लेनदेनका हुन्छन्, कसैका यौन हिंसाका हुन्छन्, कसैका गाली बेइज्जतीका हुन्छन्। गाली बेइज्जतीको मुद्दा लाग्दा अदालतभित्र पक्राउ पुर्जी हुनु नपर्ने, त्यसै घरबाट तारिक धाउँदा हुने भने साइबर ब्युरोको गाली बेइज्जती चाहिँ पहिल्यै पटक हतकडी लाग्नुपर्ने, क्याटेगोरी छुट्याउनु पर्दैन त्यहाँ। हो, यी कुराहरू धेरै गम्भीर छन्। सबैलाई म एकपटक के पनि आह्वान गर्छु भने सर्वोच्च अदालतको न्याय परिषदमा अनावश्यक मुद्दा धनीमानीले, पक्षपातीले, सत्ताधारीले, पावर पहुँच पैसा हुनेहरूले अदालतलाई अनावश्यक मुद्दा लगाएर बोझ थपिएको छ अदालतमा। त्यो सरकारी खर्च पनि हो, न्यायाधीशलाई दिमागमा ह्याङ पनि हो। उनीहरूले सर्टेन मुद्दा हेर्न पाउनु पर्यो, साँच्चीकै मुद्दा हेर्न पाउनु पर्यो। जोसुकै खेलाँचीमा मुद्दा अदालतमा थुपार्ने होइन। धेरै कुराका आवाज अहिले हामीले उठाउन जरुरत छ। ल, धन्यवाद।